नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। अख्तियारमा गुल्मीका 92वटा उजुरी, 57वटा मुद्दाको छिनोफानो। बरेङ गाउँपालिकाले सुत्केरीलाई रातो भाले दिने, दशैं तिहार लगत्तै सुत्केरीलाई रातो भाले लगेर भेट्न जाने। महरा प्रकरण अनुसन्धान गर्न आयोगद्वारा उच्चस्तरीय टोली गठन, सभामुख महरामाथि बलात्कारको आरोप। र गैर आवासीय नेपाली संघ खेलकुद प्रतिष्ठानको स्थापना। समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलमा गुल्मी जिल्लाका 92वटा उजुरी परेको कार्यालयले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बुटोलका सूचना अधिकारी सुरेश भूषालका अनुसार सङ्घ अन्तर्गत शिक्षासँग सम्बन्धित 1, भौतिक पूर्वाधार अन्तर्गत 7, भूमि सहकारी गरिबी निवारण अन्तर्गत 3, गृह अन्तर्गत 1, कृषि अन्तर्गत 1, जलस्रोत अन्तर्गत 5, खानेपानी अन्तर्गत 1, अर्थ मन्त्रालयसँग सम्बन्धित 2वटा उजुरी परेको जानकारी दिनुभएको छ। यस्तै प्रदेशसँग सम्बन्धित उजुरीहरूमध्ये भौतिक पूर्वाधार अन्तर्गत 4, पर्यटन तथा वन वातावरण अन्तर्गत 2, कृषि पशुपालन अन्तर्गत 2वटा, सामाजिक विकास मन्त्रालय अन्तर्गत 1, सिंचाईतर्फ 4 र पर्यटन उद्योग अन्तर्गत 2वटा उजुरी परेको कार्यालयले जनाएको छ। यस्तै स्थानीय तह अन्तर्गत शिक्षामा 23वटा र सङ्घीय मामिला तथा भवनहरू निर्माणसँगै कर्मचारी नियुक्तिको विषयमा उजुरीहरू परेको भूषालले जानकारी दिनुभएको छ। 92वटा उजुरीहरूमध्ये बिहिबारसम्म 57वटा मुद्दाहरूको छिनोफानो भइसकेको भूषालले जानकारी दिनुभएको छ। अख्तियारको कार्यालय बुटोलमा हालसम्म 1320 उजुरीहरू परेकोमा 836वटा मुद्दाहरूको किनारा लागिसकेको कार्यालयले दावी गरेको छ। हालसम्म 14वटा रङ्गे हात पक्राउ गरिएको, जसबाट 42,32,500 रुपियाँ जफत गरिएको स्रोतले जनाएको छ। यस्तै 17 मुद्दाहरू दर्ता गरिएको र 1,74,32,127 रुपियाँ असुल उपर गरिएको कार्यालयले जनाएको छ।
हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैंको अवसरमा विभिन्न ठाउँमा आफ्नो कार्य व्यस्तताले गएकाहरू आफ्नो घर फर्किने गर्दछन्। सोही अवसरमा गुल्मी जिल्लाको तमघासमा पनि यात्रुहरूको घुइँचो लागेको छ। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट।
काम विशेषले सहर र रोजगारीको लागि विदेशेकाहरू दशैंका लागि गाउँ फर्कने क्रमले सुनसान बनेका ग्रामीण बस्तीहरूसँगै तमघास बजारमा पनि यतिबेला चहलपहल बढेको छ। चाडपर्वमा नयाँ कपडा लगाउनु पर्छ, मिठो खानुपर्छ भन्ने मान्यताले बजारमा किनमेल गर्नेहरूको भिडले चहलपहल बढेको छ। बडा दशैंमा सकेसम्म परिवारका सबै सदस्यहरू एकै ठाउँमा जम्मा भएर मनाउनु पर्छ भन्ने मान्यताले पनि सहर बजारसँगै ग्रामीण क्षेत्रमा चहलपहल बढेको हो। दशैं मनाउन तथा किनमेल गर्न आउनेहरूको भिडले गुल्मी सदरमुकाम तमघास पनि भिडभाड बढेको छ। पछिल्लो केही दिन यता चाडपर्वसँगै किनमेल गर्न आउनेहरूले गर्दा तमघास बजारका विभिन्न व्यवसायीहरू चाडपर्वमा राम्रो व्यापार हुने गरेको व्यवसायीहरू बताउँछन्।
विदेशबाट आउने क्रमहरू मान्छेले गर्दा जनसङ्ख्या पनि अलि बजारमा मानिस धेरै देखिएछ, जस बजार राम्रै छ।
पोहोरसम्म त अब गाउँतिरबाट मान्छेहरू एकदमै यहाँ झर्ने गर्थे र एकदमै किनमेलको लागि मात्रै भन्ने हिसाबले नै यहाँ झर्ने गर्थे र व्यापार पनि राम्रो हुन्थ्यो।
अहिले ठिक छ, दसैँ र तिजको जुन बिचको जुन समय छ होइन, राम्रो भइरहेको छ। त्यसो अहिलेको समय सबै व्यापारीहरू सन्तुष्ट छ त।
सदरमुकाम र अन्य ठाउँबाट विभिन्न गन्तव्य स्थलमा फर्कनेहरूले बस पार्क तथा सवारी साधनहरू छुट्ने स्थलहरूमा भिडभाड देख्न सकिन्छ। चाडपर्व मनाउन लामो समयसम्म देश तथा परदेशमा रहेका आफन्तहरू घर फर्किने गर्नाले सडकमा चाप बढेको हो। साउदी अरबमा 2.5 वर्ष बसेर आएका मालिका गाउँपालिका गुल्मी घर भएका कृष्ण विष्टले दशैं परिवारसँग खुसी साटेर मनाउन आएको बताउनुभयो।
कृष्ण विष्ट साउदी। ए त के हुनु छोरा, खै विदेशी नै हो। अब एक दुई महिना बस्यो, त्यहाँदेखि फेरि विदेशी नै हो।
चाडपर्वलाई लक्षित गरेर यात्रुहरूको सहजताको लागि तमघासको बस पार्क र जीप पार्क क्षेत्रमा नागरिक सहायता कक्ष पनि स्थापना गरिएको छ। अनिल खत्री, गुल्मी।
रूपन्देही जिल्लामा छुट्टा छुट्टै दुईवटा दुर्घटनामा दुईजनाको ज्यान गएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोलको नयाँ गाउँमा मोटरसाइकल दुर्घटना हुँदा बुटोल 3 गोलपार्कका 45 वर्षीय गणेश अधिकारीको ज्यान गएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 30 प 2321 नम्बरको मोटरसाइकल नयाँ गाउँको मिलन पार्क नजिक बिहान अनियन्त्रित भएर पल्टिँदा अधिकारी गम्भीर घाइते हुनुभएको थियो। उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पुर्याएकोमा उहाँको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी भीमलाल भट्टराईले जानकारी दिनुभएको छ। यस्तै बुटोल मण्डप अगाडि मोटरसाइकलको ठक्करबाट अर्का एकजनाको पनि ज्यान गएको छ। लु 44 प 7656 नम्बरको मोटरसाइकलले गैराती ठक्कर दिँदा घाइते अन्दाजी 55 वर्षीय पुरुषको ज्यान गएको हो। वडा प्रहरी कार्यालय रामनगर बुटोलका इन्सपेक्टर हेम केसीका अनुसार पुरुषको शनाखत हुन बाँकी रहेको बताइएको छ। ठक्कर दिने मोटरसाइकल र चालकलाई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
उपभोक्ताको व्यापक गुनासोपछि बडीघाट गाउँपालिकाले मध्य पहाडी लोकमार्गका भित्री क्षेत्रमा अनुगमन गरेको छ।
गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजा, उपाध्यक्ष अम्बर बहादुर सिरिज, प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण सुवेदी, स्थानीय प्रशासन प्रहरी वडा अध्यक्ष सहितको टोलीले हाँडी खोला खरबाङदेखि भीमगोठीसम्मको बजार अनुगमन गरेको हो। बजार अनुगमनको क्रममा मूल्यसूची नराखेको, गाउँपालिकामा दर्ता नगरेको, आन्तरिक राजस्व कार्यालयमा दर्ता नभएको पसल होटल भेटिएको र एक पटकको लागि 15 दिनभित्र सबै काम गर्ने गरी जानकारी गराइएको गाउँपालिकाले जनाएको छ। लामो समयदेखि बजार अनुगमन नहुँदा बजारमा मनपरी भएको भन्दै उपभोक्ताले गुनासो गर्दै आएका थिए। यस्तै यातायातका साधनहरूले पनि मनपरी भाडा असुलिरहेको उल्लेख गरिएको छ। नियामक निकायहरू मुखदर्शक बनेको देखिएको छ। मध्य पहाडी लोकमार्गमा सडक पक्की भए पनि यात्रुले कच्चीकै भाडा तिरेको बताइएको छ भने गाउँ गाउँमा जाने पिकअप जीपले मनपरी भाडा असुलिरहेको उल्लेख गरिएको छ। यसैबीच उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र श्रेष्ठसँग सम्पर्क राख्दा बागलुङ नगरपालिकाको अगुवाईमा बागलुङ बजार अनुगमन गरिने जानकारी दिनुभएको छ।
बागलुङ जिल्लाको बरेङ गाउँपालिकाले सुत्केरीलाई रातो भाले दिने नीति तयार गरेको छ।
गाउँपालिकाले पाँचौं गाउँसभा मार्फत स्वास्थ्य संस्थामा सुत्केरी हुनेलाई घरमै पुगेर रातो भाले उपलब्ध गराउने नीति लिएको छ। गर्भवती भएपछि नियमित स्वास्थ्य जाँच गर्ने, जाँच गर्दा पोषण झोला समेत उपलब्ध गराउने गाउँपालिकाले जनाएको छ। घरमा हुने सुत्केरीलाई स्वास्थ्य संस्थामा सुरक्षित रूपमा सुत्केरी गराउनका लागि प्रोत्साहित गर्न पोषण झोला र सुत्केरीलाई रातो भाले कार्यक्रममा ल्याइएको बरेङ गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। स्वास्थ्य संस्थामा नियमित रूपमा गर्भ परीक्षण नगर्दा प्रसुतिको बेला आमा बच्चाको ज्यान समेत जाने सँगै जोखिम हुने अध्यक्ष शर्माले भन्नुभएको छ। गर्भवती सुत्केरी हुने बेलाको संवेदनशीलता बारे सबैलाई जानकारी सहित जिम्मेवारी बनाउन सुत्केरीलाई रातो भाले कार्यक्रम ल्याइएको उहाँले बताउनु भएको छ। स्वास्थ्य स्वयंसेविका वा आफै गर्भवती महिलाले गर्भ परीक्षणका लागि स्वास्थ्य संस्थामा पुग्न साथ संस्थाले गर्भवतीको रेकर्ड राख्ने गरेका छन्। रेकर्डसँगै गेडागुडीको बिउ बिजन भएको पोषण झोला उपलब्ध गराउने गरेको स्रोतले जनाएको छ। पोषण झोलामा रहेको गेडागुडी तथा सागपातको बिउ लगाएर सुत्केरी अवस्थामा खुवाउन सल्लाह समेत दिइने बरेङ गाउँपालिकाका स्वास्थ्य संयोजक पदम बहादुर पुनले बताउनु भएको छ। हामीले सुरुवाती अवस्थामा पोषण झोलासहित गर्भवती अवस्थामा हुने परिवर्तन लगायतका विषयमा जानकारी गराउँछौँ, पुनले भन्नुभएको छ। सुत्केरी भएको स्वास्थ्य स्वयंसेविकाबाट खबर पाएपछि रातो भाले लगेर घरमै जाने कार्यक्रम रहेको बताउनु भएको छ। पुनका अनुसार गाउँपालिकाको कार्यपालिकाको बैठकबाट कार्यविधि बनाई दशैं तिहार लगत्तै सुत्केरीलाई रातो भाले लगेर भेट्न जाने कार्यक्रम लागू हुने दावी गर्नुभएको छ।
निवर्तमान सभामुख कृष्णबहादुर महरा र संसद सचिवालयकी कर्मचारी रोशनी बीचको घटनाबारे मानवाधिकार आयोगले चासो देखाएको छ।
आयोगले विज्ञप्ति जारी गर्दै घटना भए पश्चात सञ्चार तथा सूचनाको अनुगमन गरिरहेको जनाएको छ। नेपाल प्रहरीसँग हालसम्म भएको अनुसन्धान र पीडित शाही र घटना बाहिर ल्याउने पत्रकारको सुरक्षा अवस्थाबारे पनि जानकारी माग गरेको आयोगका प्रवक्ता वेद भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनाको अनुसन्धानका विविध पक्षका सम्बन्धमा सूक्ष्म अनुगमन गरी प्रतिवेदन पेश गर्न आयोगका निर्देशकको नेतृत्वमा 3 सदस्यीय उच्चस्तरीय अनुगमन टोली समेत गठन भएको छ। संसद सचिवालयमा कार्यरत शाहीले सुरुमा सभामुख महरामाथि बलात्कारको आरोप लगाए पनि पछि बलात्कार नभएको भन्दै सञ्चार माध्यमलाई अन्तर्वार्ता समेत दिइरहनु भएको छ। सोही घटनाका कारण महराले सभामुख पदबाट राजीनामा पनि दिइसक्नु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय प्रदेश तथा शाखा कार्यालय दशैं तिहार तथा छठ बिदाका दिनमा दिउँसो 11 बजेदेखि 2 बजेसम्म समेत खुला रहने बताइएको छ। आम नागरिकको मानवाधिकार संरक्षणको कार्यलाई ध्यानमा राखी आयोगले बिदाका दिनमा पनि उजुरी शाखा खुल्ला राख्ने अवस्था मिलाएको आयोगका सचिव भट्टराईले जारी गरेको अर्को प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले पर्वका अवधिमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका उजुरी लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनामा आकस्मिक अनुगमन समेत गर्ने दावी गरिएको छ।
देशैभरि डेङ्गुको प्रकोप छाइरहेको बेलामा काठमाडौँका मेयर विद्यासुन्दर शाक्यलाई पनि डेङ्गु भएको पुष्टि भएको छ।
स्वास्थ्यमा समस्या देखिएपछि उहाँको स्वास्थ्य परीक्षण गरिएको थियो। परीक्षणका क्रममा उहाँलाई डेङ्गुको संक्रमण भएको पुष्टि भएको छ। उहाँलाई ब्लू क्रस अस्पताल त्रिपुरेश्वरमा भर्ना गरिएको छ। यसअघि कृषि मन्त्री चक्रपाणी खनाल बलदेवलाई पनि डेङ्गुको संक्रमण भएको थियो। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा डेङ्गुको संक्रमण भइरहेको छ। डेङ्गुका कारण यो वर्ष 7 जनाको ज्यान गइसकेको छ भने सयौं प्रभावित भएका छन्। एजिप्टाई नामक लामखुट्टेको टोकाइका कारण डेङ्गु लाग्ने गर्दछ। यो जातको लामखुट्टे बिहान र दिउँसोको समयमा टोक्ने गरेको उल्लेख गरिएको छ। लामखुट्टेको टोकाइबाट जोगिनु नै यो रोगबाट बच्ने मुख्य उपाय भएको डाक्टरहरूले बताउँदै आएका छन्।
अन्त्यमा एक खेल समाचार। गैर आवासीय नेपाल सङ्घ एनआरएनएले गैर आवासीय खेलकुद प्रतिष्ठानको स्थापना गरेको छ।
एनआरएनले काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिष्ठान स्थापना गरिएको घोषणा गरेको हो। कामको खोजीमा विदेश बस्न बाध्य नेपाली खेलाडीहरूलाई पनि राष्ट्रिय खेलकुदमा आबद्ध गराउने उद्देश्यका साथ गैर आवासीय नेपाली सङ्घ खेलकुद प्रतिष्ठान स्थापना गरिएको गैर आवासीय नेपाली सङ्घ युवा तथा खेलकुद समितिका संयोजक सुदन थापाले जानकारी दिनुभएको छ। प्रतिष्ठानले नेपालको खेलकुद क्षेत्रको विकासका लागि अन्तर्राष्ट्रिय सहायता जुटाउने काम पनि गर्ने एनआरएनले जनाएको उल्लेख गरिएको छ। यसैबीच एनआरएनले आफ्नो विश्व सम्मेलनको अवसर पारेर काठमाडौँमा 5वटा खेलकुद प्रतियोगिता आयोजना गर्ने घोषणा गरेको छ। NRNA heritage walkathon, NRNA sports meet, NRNA futsal tournament, NRNA golf championship र एनआरएनए पेन्टिङ एक्जिबिसन आयोजना गर्न लागि एनआरएनका अध्यक्ष भवन भट्टले जानकारी दिनुभएको छ। एनआरएनको विश्व सम्मेलन आउँदो असोज 28 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। अख्तियारमा गुल्मीका 92वटा उजुरी, 57वटा मुद्दाको छिनोफानो। बरेङ गाउँपालिकाले सुत्केरीलाई रातो भाले दिने, दसैँ तिहार लगत्तै सुत्केरीलाई रातो भाले लगेर भेट्न जाने। महरा प्रकरण अनुसन्धान गर्न आयोगद्वारा उच्चस्तरीय टोली गठन, सभामुख महरामाथि बलात्कारको आरोप। र गैर आवासीय नेपाली सङ्घ खेलकुद प्रतिष्ठानको स्थापना। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।